भोलि पल्ट त्यहाँ चन्द्रेको बुबाले चन्द्रेलाई बाबु अहिले मुनाको हालखबर कस्तो छ भन्दै प्रश्न गरेपछि बुबा अहिले मेरो मुनासँग बोलचाल छैन भनेपछि बोलचाल छैन रे, किन के भो र, मसँग बच्चा हुँदैन भन्ने कुरा उसले थाहा पाएपछि ऊ अहिले माइत गएर बसेकी छे बुबा भन्दै त्यहाँ चन्द्रेले बुबालाई भनेपछि माइत हैन, माइतबाट कान्छी भएको ठाउँमा आएर बसेकी थिइन् रे। त्यहाँ कान्छीले पनि पैसा चोर लगाएपछि मुना अहिले मूल घरमै गएर बसेकी छे रे। तँलाई फोन गरेकी थिइन् रे, तैँले फोन उठाइनस् रे, एसएमएस गरेर फोन स्विच अफ गरेर राखिस् रे भन्दै त्यहाँ चन्द्रेको बुबाले चन्द्रेलाई भनेपछि त्यहाँ चन्द्रे गहिरो सोचमा परेका हुन्छन्। हैन बुबा, हजुरलाई यो कुरा कसले भन्यो त भन्दाखेरि कान्छीको नक्कली पेट र तुलासाको स्कुलको जागिर र मुना माइतमा गएर बस्नुको कारण तँबाट बच्चा भएन भनेर बसेको हैन रहेछ। उसले त हाम्रो घरको ऋणको खाडल कसरी पुर्न सकिन्छ भनेर आफ्नो पेवा सम्पत्ति ल्याएर हाम्रो घरको सबै समस्या उनले टार्न खोजेकी रहेछिन्। यो कुरा मलाई सबै तुलासाले भनिन्। चन्द्रे, मैले सबै कुरा थाहा पाइसके। मुनाले हाम्रै लागि माइत गएर बसेकी रहेछ। तैँले एकचोटि मुनालाई फोन गरेर राम्रोसँग कुरा गर्दे। त्यहाँ मुना एकदमै छटपटाइरहेकी होलिन् भन्दै त्यहाँ चन्द्रेको बुबाले चन्द्रेलाई सम्झाइरहेका हुन्छन्। के अब चन्द्रेले मुनालाई फोन गरेर माफी माग्छन् होला त? चन्द्रेले मुनासँग माफी माग्नुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।